कहाँबाट यस्तो शिवरात्रि भएर के यस्तोमा सब ड्राइभरहरू झ्याप भएर एकैचोटि हिँडाले जस्तो छ क्या। मैले चाहिँ पहिला के सोच्थेँ भने यो चुरोट खाने मान्छेहरू, यो गाँजा खाने मान्छेहरू चाहिँ नराम्रो मान्छे हो भन्ने सोच्थेँ कि।
तपाईँहरूले मान्छेहरू देख्न सक्नु भएको छ होला यहाँ चाहिँ हैन, यति बवाल छ, यति बवाल छ है।
मलाई सोलो राइड के, solo ride Beni to Mustang up and down के, एकै दिनमा अप डाउन हुने के। सो गाइस, आज चाहिँ शिवरात्रि, सबैजनालाई ह्याप्पी शिवरात्रि है। अनि आज आफ्टर लङ डे मैले चाहिँ भ्लग गर्नु गएको। बाइक नि कति दिन भयो निकालेको पनि थिएन कि, हेर्न कस्तो डर्टी भयो, धुनी भएको रहेछ। सो हेलो नमस्ते, welcome back to the channel. Hope you guys are fine है। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ after long day I'm going to vlog है। अनि के भन्ने, अनि आज चाहिँ म सबैजनालाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। अनि आज चाहिँ म कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ गलेश्वर धाम जानु लाग्यो कि। बेनीमा म्याग्दीको सबैभन्दा, म्याग्दी भनौँ न होइन, म्याग्दीको सबैभन्दा ठुलो शिवजीको मूर्ति भएको ठाउँ चाहिँ गलेश्वर हो कि। अनि म राइट now म चाहिँ त्यहीँ जाँदै हो। मान्छेहरू कतिको छ होइन, त्यो चाहिँ ट्याक्क मुस्ताङ जाने हाइवेमै पर्छ कि त्यो बाटो। म चाहिँ तल जान्छु कि जान्न थाहाको छैन होइन, हेरौँ कस्तो हुन्छ। अनि कतिजनाले भ्लग खै दाइ हाल्नु पऱ्यो कि भनिरहेको थिएँ भाइहरूले। अब यस्तै हो कि भ्लग भन्ने नि ठ्याक्क टाइम मिलाएर हालिरहेको थिएँ, फेरि हाल्नै पाएन कि। के आज त चलफल बहुत छ त यार। ए बा, गाडीहरू त औडा आएको छ त, कहाँबाट हो यस्तो जाम पऱ्यो जस्तो रे। आमा धुलो, लास्ट धुलो उडाएको छ गाइस है। सो अनि के भन्ने, आज चाहिँ हल्का उस गरिन्छ होला, उखुसुखु पड्काउँछ होला बजारतिर होइन। म बजारको बेलुकाको हल्का सर्ट क्लिपहरू पनि राख्छु। आमा बाटै नदेख्ने बनाएको छ त मामफुले। अनि अहिले केटाहरूले माथि नै उखु पड्काउने भन्दै थियो, बोलायो भने म चाहिँ जान्छु है, नभए जान्न। अनि यहाँको धुलो चाहिँ मैले यसतिर खान्न भनेको थिएँ, तर खानु पर्यो, के गर्नु त है। दचोत कहाँबाट यस्तो शिवरात्रि भएर के यस्तोमा सब ड्राइभरहरू झ्याप भएर एकैचोटि हिँडाले जस्तो छ क्या होइन, ह्याप्पी शिवरात्रि भनेर। हच हल्का गलेश्वर गइदिउँ भनेको नि पुरा धुलै धुलो खानु पऱ्यो कि। अब के गर्नु त, धुलो खानु जानु पऱ्यो, एकछिन त धुलो कटअप हान्नु पऱ्यो भने क्या गाह्रो छ यार। पुल कति भिड भएको। ए हल्का धेरै भयो क्या बाइक नकुदाएको नि, मा फेरि हातै बसेन क्या। 10-15 दिनै भयो मैले बेनी बजारमा नि एक दुईचोटि मात्र निस्केको थिएँ, नभए निस्केको पनि थिएन क्या, बाइकै चलाएको छैन मैले। आज चाहिँ शिवरात्रि, अब शिवरात्रिमा के गर्छन् रे, भाङसाङ खाने होइन। अब भाङ त अहिले त खाइन्न, पहिला एकचोटि चाहिँ बब्बाले भाङ खाएको थिएँ मैले होइन। भाङ नखाएसम्म त निनै नलाउनु थियो क्या कुनै समय चाहिँ मलाई त्यस्तो भइरहेको थियो। अब मान्छेहरूले गाँजा खाने मान्छेहरूलाई नराम्रो भन्छ होइन, नराम्रो भन्ने होइन क्या, उनीहरूले नि केही भएर खाएको हुन्छ कि यत्तिकै कसले खान्छ र होइन। अब कसैलाई चाहिँ त्यही गाँजा खाएर पनि राम्रो हुन्छ, कसैलाई चाहिँ त्यसले गर्दा नराम्रो भएको हुन्छ होइन। सबै कुराको ब्याड एन्ड गुड साइड हुन्छ क्या। त्यो भएर मैले चाहिँ पहिला के सोच्थेँ भने यो चुरोट खाने मान्छेहरू, यो गाँजा खाने मान्छेहरू चाहिँ नराम्रो मान्छे हो भन्ने सोच्थेँ कि। तर जुन स्टेज मैले फेस गरेँ नि, मैले नि दुई महिना जेस खाएको थिएँ कि। अनि त्यहाँबाट चाहिँ मलाई के लाग्यो भने तिनीहरू चुरोट रक्सी खाने मान्छेहरू नराम्रो होइन क्या, उनीहरूलाई टाइमिङले त्यस्तो बनाएको, नराम्रो बनाएको होइन। मान्छेहरूले चाहिँ नराम्रो नसोचिदिनु होला भन्छु कि मैले। अनि ह्याप्पी शिवरात्रि, जय शम्भो। आमा, के हो यस्तो भिड? आमा, आज त बहुत शिवजीको प्रसाद खान आए जस्तो लागेछ मलाई त यहाँ गलेश्वरमा मान्छेहरू। यस्तो क्राउड चाहिँ हुन्थेन त हो, बाइक राख्ने ठाउँ नि छैन जस्तो त, सब यहीँ पार्किङ हानिरहेको छ। म माथिबाट एक लट जान्छु होइन। के हो यस्तो? आमा, यहाँ त पुरा ध्वस्त पारेर आयो नि त गाइजहरूले त। यति धेरै मान्छे आउँछ र यहाँ। आमा, के हो आजको माहौल चाहिँ मैले बुझ्न सकेको छैन है। पुरा यहाँ त आज त फेरि बहुत भएको छ अहिले त। आमा, जाम भयो, जाम भयो रे।
के हो आज त बहुत भए जस्तै छ मान्छेहरू। म चाहिँ माथिबाट एकचोटि हेर्छु एकलट है, अनि तल गएर एकचोटि हल्का जानु मन लाग्यो भने मन्दिरमा जान्छु। मलाई फेरि एक्लै जानु मन लाग्दैन कि, मान्छेहरू त्यहाँ कति धेरै हुन्छ नि त, अनि के बिल्ला लाग्छ कि मलाई फेरि एक्लै हिँड्नै। त्यो भएर मैले त मान्छे भएको ठाउँमा एक्लै हिँड्न बिल्ला लाग्छ होइन, तर सोलो त फेरि म जहाँ पनि गइदिन्छु। आज धेरै दिनपछि कुडाउनुको मजै छुट्टै छ कि, आमा मान्छे त बहुत छ त यार केटा हो। यो डाँडाबाट देखिन्छ है, यो गाडी राखेको ठाउँबाट। म यहाँबाट हल्का हेर्छु। जय शम्भु जय शम्भु। आमा मान्छेहरू आमा बवाल छ त। Look at this guys, बवाल मान्छेहरूको हेर्नु त, यहाँबाट यत्रो छ यार, हजारजना मान्छेभन्दा धेरै होला त। म यस्तो होला भन्ने सोचेको पनि थिएन कि। आमा यहाँ मान्छेहरू त्यस्तै छ, उता त्यस्तै जताततै हेर्नु, यहाँ गेटबाट त्यस्तै छ मान्छेहरू है। आमा लुक एट this guys, जय शम्भु। ल गाइस आज शिवरात्रि, ह्याप्पी शिवरात्रि सबैजनालाई होइन। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा खुसी भएर बसिदिनु होला होइन। यही नै त अरू के भन्न सक्छु र होइन। सही हो गाइस। ल हेर्नु त आमामा बाबालाई, त्यो चाहिँ हाम्रो ठ्याक्क शिवजीको मन्दिर छ त्यहाँ है, उता त्यो हनुमानको होला, यता यता गणेशको मूर्ति के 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 छ क्या यहाँ, शालिगहरू यहाँ 108वटा के हो मूर्ति हो कि के हो यहाँ। त्यहाँ यस्तो पिपलको बरको पातहरू चलाउँछ मान्छेहरूले होइन। मान्छेहरू धर्ममा विश्वास गर्छ नि हेर्नु त, यत्रो मान्छे आइरहेछ है। यो म्याग्दी जिल्लाको मान्छेहरू यति छ कि, अझ म्याग्दी जिल्लाको कति ठाउँबाट आएको छैन, यहाँ बेनी बजार एरिया नजिक नजिकको मान्छेहरू आएको छ होइन। अरू त नेपालभरि त यस्तो मान्छेहरू कति छ कति छ कि। सही हो नि त गाइज है। यस्तोको धर्म गरेर के हुन्छ भन्दा मान्छेले अब एउटा कुराहरू उनीहरूले मागिराखेर त्यो पुगिराख्यो भने उनीहरूलाई एउटा आत्मसन्तुष्टि हुन्छ कि, ए मैले भगवान्को यस्तो होप पाउँछ क्या। जस्तै अब मलाई केही कुरा गर्नु लागेर मैले भगवान्को थिम गएर मैले यस्तो मागेको भने मैले त भगवान् थिम गएर यस्तो मागेको छु म पुग्छ है भने आफूलाई स्ट्रगल गर्ने मजै छुट्टै हुन्छ, अनि एउटा होप आउँछ कि, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
सो अलराइट गाइस, तपाईँहरूले मान्छेहरू देख्न सक्नुभएको छ होला यहाँ चाहिँ होइन, यति बवाल छ, यति बवाल छ है। म चाहिँ तल जान सकेन किन भन्दा यहाँ गेटदेखि मान्छेहरू यस्तो वहीँसम्म छ, त्यो भएर म तल मन्दिरमा चाहिँ गएन। यहीँबाट जय शम्भु होइन, ह्याप्पी शिवरात्रि सबैजनालाई। म चाहिँ अब घर जान्छु। अनि हल्का बेलुकातिरको हल्का के अरे बजारतिर अब के अरे चोक चोकमा उस पड्काउँछन् नि त कुखुसुकु, त्यसमा भेट्छु म होइन। लास्ट धुलो रे क्या होइन। अब एमसिसी आयो भने यो धुलो उड्ने रोडलाई के अरे पानी उड्ने बनाइदिन्छ अरे। भर्खर हेर्नु मेरो बाइक यहाँ कति धुलो धुलो भएको छ।
एकैछिन हेर्नु न सिट यस्तो भएको छ कि, यस्तो लेखिने भएको छ त सिट त, अनि धुलोले औरै धुलो भयो एकैछिनमा, यस्तो भयो धुलो। मान्छेहरू चाहिँ यस्तो धेरै आउँछ है धर्ममा, मान्छेहरूले यति विश्वास राख्छ कि होइन। मलाई नि जस विश्वास भन्दा पनि मलाई जान फेरि आनन्द लाग्छ कि यस्तो ठाउँहरूमा, धार्मिक ठाउँहरूमा जाँदाखेरि चाहिँ त्यहाँको जानको आनन्दै छुट्टै क्या, पिस हुन्छ नि त एउटा होइन। मान्छेहरू टक्क साइलेन्ट पारामा टक्क आफ्नै पूजाहरू गरिरहेको हुन्छ, तर मलाई खतरा लाग्छ कि यस्तो ठाउँहरू चाहिँ। अनि सो हामी चाहिँ त्यो डाँडामा पहिला पहिला आएर पनि बस्थ्यो क्या, त्यहाँ एकदम पिस छ क्या त्यो ठाउँ है। आज चाहिँ यो धुलो फुलो के केले गर्दाखेरि ए बस्न सकेन म, सो त्यही भएर म चाहिँ हल्का बेनीतर्फ लाग्दैछु। यहाँ मान्छेहरू त आमामा कसरी आएको, मैले यत्रो धेरै एक्सपेक्ट नि गरेको थिएन यति धेरै मान्छे आउँछ भनेर। अनि के भन्ने गाइस, हेर्नु सक्नुहुन्छ होइन, यहाँ गाडीहरू यति भाटियाएको छ, यति भाटियाएको छ, मान्छे अझै यति धेरै आउँदैछ क्या मान्छेहरू चाहिँ। बबाल हो बबाल होइन, पूजा गर्नु पऱ्यो नि त। सही हो। कति मान्छे हो केटा हो यार, यस्तो हुने रहेछ गलेश्वरमा शिवरात्रिको दिनमा। I don't expect that. कडा कडा। म त आजकल एकदम अल्छी भइरहेको कि केटा, किन हो मलाई त्यही थाहा छैन होइन। यो जाडो महिनाले गर्दा होला, अब चाहिँ गर्मी महिना सुरु भयो नि त, अब म चाहिँ हल्का एक्टिभ हुनुपर्छ है त केटा, अब एक्टिभ हुनुपर्छ सबै कुरामा। म हल्का लेजी भइरहेको छु कि एभ्री कुरामा, यो भ्लगिङ फिल्डमा मात्र होइन, अरू मेरो पर्सनल लाइफमा हुन्छ नि त, डेली लाइफमा हुने कुराहरूमा पनि म हल्का लेजी नै भइरहेको छु, पहिलाभन्दा एक्टिभ छैन। अब चाहिँ एक्टिभ हुनुपर्छ जस्तो मलाई लागिरहेको छ, फिल आइरहेको छैन, अब के भन्ने, त्यही नै हो केटा। अब चाहिँ म बिस्तारै बिस्तारै भ्लगहरू हाल्छु, अब राइडहरू जाने नि प्लान गरिरहेको थिएँ, केटाहरूले बोलायो भने म त्यो राइडमा पनि जानेछु केटा होइन। छिटै नै मिठो राइड हुनु भयो भने जान्छु, नभए चाहिँ मैले चाहिँ अब के सोचिरहेको छु भन्दा होइन, म चाहिँ सोलो राइड के, solo ride Beni to Mustang up and down के, एकै दिनमा अप डाउन हुने के, बेनीबाट मुस्ताङ जाने होइन, अनि मुस्ताङबाट फेरि बेनी आउने के, गर्न सकिन्छ कि सकिन्न जस्तो लाग्छ तपाईँहरूलाई एकचोटि कमेन्ट डाउन गरिदिनु होला होइन। मैले चाहिँ यो कुरा सोचिरहेको कि अब मुस्ताङमा एकचोटि जोमसोमसम्म गएको थिएँ, अनि माथि कागबेनीसम्म गएको थिएँ कि, अनि त्यो केसको बेलामा भन्दा लकडाउनको सिजन भएको चलिरहेको थियो कि लकडाउनको बेलामा हो। अनि त्यो बेलामा चाहिँ माथि माथि जाए होइन, यो प्रवेश क्षेत्र 5000 फाइन यस्तो यस्तो भनिरहेको थियो क्या मान्छे गयो, यहाँ 2000 छैन, माथि 5000 फाइन तिमीलाई भन्दा संसारै ध्वस्त हुन्छ नि त। त्यो भएर चाहिँ म गएको थिएन माथितिर। आमामा बाटो पनि देखिन्न धुलोले। अनि त्यही भएर अहिले चाहिँ मैले अब केटाहरू माने भने चाहिँ केटाहरू र हामी जाने कुरा छ, केटाहरू गएन भने चाहिँ म सोलो राइड के अप एन्ड डाउन एक दिनमै हानिदिन्छु कि बवाल तरिकामा होइन। त्यो मैले सक्छु कि सक्दैन होइन, सक्न त सकिन्छ होइन, ढुक्क सकिन्छ यो गर्नु भनेपछि आफ्नो मनमा लागेपछि सक्छ। मा कसम धुलो अनि तर हेल्थलाई लास्ट इफेक्ट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब यस्तो बाटो नि यस्तो धुलो र कुलोको छ, कुदाउनु पऱ्यो, अनि ज्यान एकदम दुख्छ जस्तो लागिरहेको। त्यही नै केटा म चाहिँ छिटै नै एउटा राइड प्लान गर्दैछु, अब हेरौँ कस्तो हुन्छ। आमामा बाटो छिन ठाउँ छैन यहाँ, धुलो हेरौँ न फेरि यस्तो छ। कसम बाटो यस्तो सानो भएको बेफाइदा पनि छ कि केटा फेरि, कसम से यार। आमामा राजा हो, मलाई बाटो देऊ, बाटो देऊ केटा हो। ए नेपाल सरकार अब त अमेरिकी सरकार भइसक्यो, यस्तो बाटो भएन अमेरिकी सरकार, अब राम्रो बाटो चाहियो हामीलाई। यसमा कसम यस्तो बाटो छ त अनि त अगाडि रनकाम भने अगाडि यता बाइक आएको पनि देखिन्न क्या फेरि, वाङ्ग ठोक्यो भने होइन, बरु धुलै खान बेच्ने त होइन, सेफ राइड त गर्नु पऱ्यो। ट्याक्सी आइरहेको देखिनै देखिन्न त, नजिक आएपछि देखिन्छ। ए के भन्ने केटा, अब नेपालमा एमसिसी आउन लाएर यस्तो धुलो उडेको जस्तो लागिरहेको मलाई, किनकि एमसिसीले यस्तो नेपालमा धुलो उड्ने बाटो छ भनेर देखाइदियो भने न धुलो उड्ने बनाइदिन्छ भनेर होला के भनिदिनेले। अब आज गाडीहरूको प्रेसर नै त्यसतिर गइरहेको कि उतातिर, त्यही भएर नि हो। सो फाइनल्ली म चाहिँ ए बेनी आइसक्यो केटा हेर। आज चाहिँ हल्का के अब भ्लगमा अपडेट नभएको पनि धेरै टाइम भइरहेको थियो नि त, अनि त्यो भएर हल्का सर्ट भ्लग गरौँ होइन। अब शिवरात्रिको दिनमा हल्का यताउता हुन्छ नि त, त्यही भएर मैले चाहिँ आज गएको। ओ दादी उखु दिन पऱ्यो, उखु पड्काउने बेलुका राख्नु है, यो उखु बेलुका पड्काउनु पर्छ राख्नु है। त्यो हाम्रो घर यता साइडको दाइ हो क्या, अहिले उहाँले लिएर आउनु भयो भने पड्काउनु पर्छ डाङ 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 पारेर। सो फाइनल्ली म चाहिँ घर आइसकेँ। अब बेलुका बेलुकाको फुटेजमा भेट्नुपर्छ है बेलुकातिर। अब खानासाना खान्छु अनि म सिधा तपाईँहरूलाई बेलुका भेट्छु है त। Stay tune guys.
भाइ उखु पड्काउ के? ओइ मिठो केटा यस्तो चोरेर खाएको हामीले उखु होइन। सबैजनालाई ह्याप्पी महाशिवरात्रि होइन। जय बम बोले, जय शम्भु। अब हामीले घर जान्छ गाइस है। आजको भ्लग के कस्तो भयो सबैले अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम thank you so much है। अब नयाँ भ्लग आउँछ, म चाहिँ मुस्ताङ सोलो राइड हान्ने भनिरहेको होइन, त्यो भयो भने भयो, नभए ग्रुपमा भयो भने ग्रुप, नभए सोलो आउँछ है त। Stay tuned, see you on next vlog, bye.